भन्दाखेरि पिकनिक आउन सक्ने, पार्कमा घुम्न सक्ने, बालबालिकाहरूको लागि, ज्येष्ठ नागरिकहरूको लागि र विभिन्न बाहिरबाट बुटवलमा पर्यटकहरू आउँदा यो फोहोर प्रशोधन केन्द्रमा भएको पार्कमा घुमाउँ जस्तो, बसौँ जस्तो लाग्ने गरी युएनडिपीको आफ्नो उपस्थिति यहाँ भएको महसुस हुने गरी कोकोकोला फाउन्डेसनले काम गर्दाखेरि देशभरिमा सबैभन्दा राम्रो कामको प्रस्तुति बुटवलबाट भएको सम्झौतामा हामीले गरे अनुसारको भएको छ भन्ने सन्देश जाने गरी हामी यो काम गर्न चाहन्छौँ। काम गर्दा केही समस्याहरू त्यसले आज यसमा 30-35 जनाले रोजगार पाउनुभएको छ भने बुटवलभरिको फोहोर प्रशोधन केन्द्र तयार गर्दा 300-400 मान्छेले रोजगार पाउने स्थिति हुन्छ। त्यसैले यहाँकाले रोजगार पाउने अनि गड्यौला मल उत्पादन अनि यस्तै चाहिँ जो नगल्ने नसड्ने वस्तुबाट विभिन्न खालको इँटा लगायत अरू वस्तुहरूको निर्माण र त्योभन्दा डस्टमा पाउडरमा जाने अन्तिममा 10%लाई त्यसको व्यवस्थापन कसरी गर्ने भन्ने एउटा टेक्नोलोजी अहिले जुन टेक्नोलोजीको विकास भएको छ त्यो अनुसार हामीले अरू देशका चाहिँ अनुभवलाई समेटेर बुटवलमा यसलाई दिगोपन हुने गरी समुदायसँग मिलेर, कोकोला फाउन्डेसनसँग मिलेर र युएनडिपीको नेतृत्वमा युएनडिपीले जुन एउटा आशा गरेर बुटवललाई सहयोग गर्न अगाडि बढ्नुभएको छ त्यसलाई चाहिँ एकदमै यो सपना साकार पार्ने उद्देश्यले बुटवल उपमहानगरपालिका पनि सहकार्यमा लगानी गरेर अगाडि बढ्न तयार छ। आज हाम्रो अतिथिहरू
And to see so many of you community members being here to celebrate this moment.
आदरणीय आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरू, आजको यो विशेष कार्यक्रममा यहाँहरूको माझमा उपस्थित हुन पाउँदाखेरि मलाई निकै खुसी लागेको छ। आज यो मेटेरियल्स रिकभरी फेसिलिटीको औपचारिक समुद्घाटन कार्यक्रममा हामीलाई पनि आमन्त्रण गर्नुभएको छ। आजको कार्यक्रमका सभानायकदेखि लिएर सम्पूर्ण अतिथिज्यूहरूलाई म यसका लागि विशेष आभार व्यक्त गर्न चाहन्छु।
So I wish you all very good luck with this facility, and hopefully this will lead to a much cleaner, greener community for you all, and you will see the benefits of a waste-free environment. Thank you.
र म के पनि आशा गर्दछु भने यो पहललाई यहाँहरूले निरन्तरता दिनुहुनेछ, जसले गर्दा सफा बुटवल, हराभरा बुटवल, स्वच्छ बुटवल र समुन्नत बुटवल बन्न सक्नेछ। तपाईँहरू सबैको सहकार्य यसमा हुनेछ भन्ने कुरामा विश्वास राख्दछु। धन्यवाद।
To be here as UNDP, we have a long-standing partnership with the municipality here in Butwal. I know this MRF has been running also with the support of the whole community for I think over 5 years or around 5 years already. So we're really, really pleased to be able to upgrade the facilities and to inaugurate this today.
सम्पूर्णमा हार्दिक नमस्कार तथा शुभ दिन। आजको यो विशेष कार्यक्रममा यहाँहरू सबैलाई आभार व्यक्त गर्न चाहन्छु सबैको उपस्थितिको लागि। समयको पाबन्दी छ, त्यसैले गर्दाखेरि म पनि छोटोमै आफ्नो कुरा राख्नेछु। अघि मेरो सहकर्मी जेफ्रीले भन्नुभयो जस्तै यो आज समुद्घाटन भएको छ, यसले पक्कै पनि यहाँ फोहोर मुक्त एउटा समाज बन्नेछ, सफा स्वच्छ र हराभरा समाज बन्नेछ। यहाँहरूलाई विदितै छ, युएनडिपीको सहकार्य बुटवल उपमहानगरपालिकासँग निकै लामो समयदेखि चलिरहेको छ। झन्डै 5 वर्ष भइसकेको छ कि यो मेटेरियल रिकभरी फेसिलिटी कुनै न कुनै रूपमा सञ्चालनमा आइरहेको छ र यसले तपाईँ सबैलाई निकै राम्रोसँग लाभ पुर्याउने कुरामा पनि हामी दृढ विश्वास राख्दछौँ।
It's also great to see that you have a model here that is functioning, and I think Butwal is among a few municipalities who are leading the way in Nepal on this. Between the cooperative, the municipality, the support from development partners, you have a model that is sustainable for those two wards, and I really hope that that model can be expanded in the future to other wards of the municipality as well.
यसले निकै राम्रोसँग सार्थकता प्राप्त गर्नेछ र हामीलाई विश्वास छ अहिले दुईवटा वडामा सञ्चालन भएको यो विशेष अभियान सारा बुटवल उपमहानगरपालिकाका सबै वडामा विस्तारित र सफल हुनेछ।
And finally, for us at the UN, we talk about the Sustainable Development Goals. And this is the example.
नगर प्रमुखज्यू जसले यसको थालनी गर्नुभएको थियो, यो श्रेय उहाँलाई दिनुपर्छ। ताली बजाएर उहाँलाई सम्मान गरिदिनु पनि अनुरोध गर्छु। र यो कार्यक्रममा धेरैलाई बोल्न दिने इच्छा हुँदाहुँदै पनि हामीले यति नै गर्न सक्यौँ।